सोल्याङ्चर भनेर एउटा ग्रुप चाहिँ हामीले 2013 कति चाहिँ सुरु गऱ्यो होला होइन। सो भनेको सोसाइटी, LANG भनेको ल्याङ्ग्वेज, TURE भनेको कल्चर।
त्यसको मिनिङ चाहिँ के रहेछ? 2004मा।
2004 फर्स्ट नेपाली ब्यान्ड चाहिँ मेलबर्नमा लाइभ कन्सर्ट गरेको त्यति बेलाको भनेर लाइभ कन्सर्ट चाहिँ 2008मा मेलबर्नमा फर्स्ट टाइम चाहिँ नेपाल फेस्टिभल चाहिँ अर्गनाइज गर्न मैले कोअर्डिनेट गरिदिएँ। मेलबर्नको मुटु फेडरेसन स्क्वायरमा होइन, सबैको अगाडि नेपाली कल्चर, नेपाली खानालाई चाहिँ हामीले प्रमोट गर्ने। नेपाल फेस्टिभलमा हाइलाइट के थियो भन्नुहोस् न तपाईँ? लाखे। नेपाल पनि मल्टिकल्चर हो नि त होइन।
हो नि,
तपाईँले पूर्वदेखि पश्चिमसम्म जानुहोस्, तराईदेखि हिमालसम्म गयो भने कति डिफ्रेन्ट कल्चर पाउँछ।
हो नि।
त्यो सबै कल्चर हामीले यहाँ लिएर आएको छौँ होइन। तर त्यो मान्छेसँगै उसको कति धेरै कल्चर हुन्छ, खाना हुन्छ डिफ्रेन्ट, त्यो पनि हामीले लिएर आएका उनको भाइब्रेन्ट होइन, कलरफुल फेस्टिभल चाहिँ फेडरेसन स्क्वायरमा अहिलेसम्म देखेको थिएन भन्थ्यो क्या। नेपालीहरू पनि इमोसनल भयो। फर्स्ट टाइम चाहिँ त्यति बेला फेडरेसन स्क्वायरकोमा चाहिँ नेपाली झन्डा फरफराएको थियो क्या। फर्स्ट हामी पनि नेपाली हो होइन, भित्रबाट म नेपाली हो, हामी अस्ट्रेलियामा बसे पनि भनेर इमोसनल भएर मान्छे रोएको पनि थियो क्या।
तपाईहरू सुनिरहनु भएको छ कुराकानी पोडकास्ट, सिटी भिजनद्वारा प्रस्तुत, now available in Spotify and Apple Podcast.
Momo festival छ नि, त्यो चाहिँ कसरी सुरु गर्नुभयो, कहिलेदेखि चाहिँ सुरु गर्नुभयो?
तर नेपाललाई खानाले पनि चिनाउनु पर्यो होइन। मोमोको पावर चाहिँ यो चाहिँ यसलाई चाहिँ अन्डर एस्टिमेट चाहिँ गर्न नहुने रहेछ।
गर्नु
2017मा चाहिँ फर्स्ट हामीले मोमो फेस्टिभल चाहिँ गऱ्यौँ है मेलबर्नमा।
फर्स्ट चाहिँ मोमो
भृकुटी मण्डप भन्छ नि कहिले काहीँ, त्यो रमाइलो मेला जस्तो टाइपको लाइन थियो क्या हाम्रोमा छिर्नलाई, त्यो पनि लोकल अस्ट्रेलियनहरू 12 बजी त आएर त्यहाँ कोइराहरू आएर मोमो खाएर पुरा त्यहाँको अजीहरूले चाहिँ के भन्यो भने this is the best festival यहाँ लोकल नेबरहुडमा भएको अहिलेसम्मको बेस्ट फेस्टिभल।
रमाइलो। ओ my God, अस्ट्रेलियनहरू
यहाँको लोकल पपुलेसनहरूले पनि इन्जोय गर्न सक्यो भने कुटुम्बको म्युजिक वाज पर्फेक्ट क्या। त्यति बेला कुहिरेहरू नाचेको थियो मजाले क्या।
मजाले।
त्यस्तो वछु गल्ली टोचु गल्ली यस्तो भयो, पुरानो गीतहरू छ नि होइन, राजमती कुमती होइन, यस्तो उजन शाक्य भनौँ न, ए यस्तै किसिमको गीतहरूलाई अलिकति ट्रेन्डी बनायो। के अब मलाई त एक्ज्याक्टली थाहा भएन यो बेबी बेबी के के भनेर चाहिँ होइन। झी अप्रिल 11 व 12 मेलबर्न यो फुट्सक्रे पार्क है।
तपाईहरू सुनिरहनु भएको छ कुराकानी podcast.
Mirai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate, Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
म किरण खनाल, सिटी भिजन टिभी अस्ट्रेलियाबाट। आज हामी मेलबर्नमा छौँ। हामीसँग हुनुहुन्छ समाजसेवी, सफल व्यवसायी र सधैँ नयाँ नयाँ काम गर्न रुचाउने एक व्यक्तित्व, उहाँ हुनुहुन्छ राजु शाक्य। आउनुहोस्, हाम्रो कुराकानी पोडकास्टमा उहाँलाई स्वागत गरौँ। नमस्कार राजुजी, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु, ठिक छु।
कति बिजी हुनुहुन्छ त?
बिजी एकदम बिजी पनि छैन, हेक्टिक पनि छैन त्यतिको, तर भनौँ न आफू आफू यताउता अब दिन दिन चाहिँ बितिरहेछ भनौँ न।
त्यही त, अब कुराकानी सुरु गरौँ, नेपालबाट आएकै कुराबाट सुरु गरौँ।
हजुर,
तपाईँ कहिले आउनुभएको थियो, के उद्देश्यले आउनुभएको थियो सुरुमा?
म चाहिँ 1992-3तिर होइन, पहिला त्यति बेला भनौँ न म नेपालमा इयर 12 हाम्रो त्यति बेला चाहिँ आइएससी हुन्थ्यो होइन, आइएससी पढिसकेर पढ्नको लागि आइपुगेको थिएँ।
हजुर हजुर हजुर,
त्यति बेला खासै अस्ट्रेलियाबारे धेरै ज्ञान पनि थिएन होइन, र स्कलरसिप पाएर अस्ट्रेलिया आउने भन्ने खासै थिएन, तर स्कलरसिप पाएको हुनाले चाहिँ पढ्न भनेर मेलबर्न आइपुगेँ म चाहिँ। अब त्यति बेला खासै यहाँको युनिभर्सिटिजहरूको बारे भनौँ, यहाँको एजुकेसनको बारे खासै त्यस्तो धेरै ज्ञान पनि थिएन, र स्कलरसिप को एउटा मौका पाएको हुनाले चाहिँ मेलबर्न आइपुग्यो त्यति बेला।
स्कलरसिपमा आउनुभयो, त्यसपछि मेलबर्नमै बसिरहनु भयो।
हजुर।
अनि त्यसपछि चाहिँ हजुरको यो चाहिँ बिजनेस कन्सेप्ट चाहिँ कसरी आयो?
अनि त्यही हो, पढाइ सकियो, खास IT software engineering पढेको मैले। त्यो सकेर चाहिँ अनि खास अब यहीँ काम पनि अफरहरू आयो होइन, काम सक्यो त्यति बेला चाहिँ अब काम पाउनु पनि अलिक इजिली थियो भनौँ न, राम्रो आफू अब एजुकेसनमा अलिकति राम्रो थियो भने राम्रो भएको भए चाहिँ कम्पनीहरू ल्याएर युनिमा आएर नै काम मान्छेहरू खोज्न आउँथ्यो क्या राम्रो राम्रो। त्यति बेला कामको अफर पनि आयो। त्यसपछि भएर अब नेपाल फर्किने कि हुन्छ, स्कलरसिपमा नेपाल फर्किनु पर्ने पनि थियो होइन कुराहरू। अब अलिक फर्केर पछि पनि फेरि अस्ट्रेलिया नै आइपुग्यो कामको लागि दौरानमा। र 15 वर्ष जति IT इन्डस्ट्रीमा काम पनि गरियो as a software engineer, project manager होइन। धेरै देशहरू पनि घुमियो त्यो आफ्नो त्यो कामको सिलसिलामा। तर अनि त्यसपछि चाहिँ भनौँ त्यो काम गर्ने दौरानमा अब एउटा कम्युनिटी हुन्छ नि त, एउटा आफ्नो पनि आइडेन्टिटी खोजिन्छ यहाँ पनि होइन। यहाँ काम मात्र भएर पनि भएन, एउटा आइडेन्टिटी जुन अब नेपालबाट छोडेपछि हुन्छ नि त, आफूलाई एउटा कौतूहल, एउटा आफ्नो झन् देशको माया, आफ्नो कल्चरको माया लाग्ने। त्यसले गर्दाखेरि कम्युनिटी अर्गनाइजेसनहरूमा पनि इन्भल्भ हुन थाल्यो। त्यसपछि अनि बिस्तारै सानो सानो इभेन्टहरू गर्न थाल्यो कम्युनिटी अर्गनाइजेसनको। त्यति बेलाको हाम्रो नेपालिज एसोसिएसन अफ भिक्टोरिया भन्ने थियो होइन, त्यसमा इन्भल्भ भएर चाहिँ मलाई चाहिँ खासै अब इभेन्ट कोअर्डिनेटहरू गर्न थालेँ।
हजुर,
इभेन्टहरूमा इन्भल्भ हुन थालेपछि त्यसमा एउटा प्यासन जस्तो भित्रदेखि चाहिँ एउटा प्यासन आफूले आफूलाई चाहिँ त्यो महसुस हुन थाल्यो। हुन त त्योभन्दा अगाडि त्यस्तो केही अनुभव चाहिँ थिएन। बिस्तारै त्यसमा इन्भल्भ हुन थालेपछि एउटा इभेन्ट गर्ने भन्ने किसिमको त्यो जुन प्यासन छ नि, त्यो चाहिँ भित्रदेखि चाहिँ त्यो हुँदै आयो मेरोमा, त्यो ग्रो हुँदै गएर इभेन्टहरू गऱ्यौँ। नेपाली एसोसिएसन भिक्टोरियाको तर्फबाट हामीले इभेन्टहरू गर्न थाल्यौँ यहाँ। अब दसैँ फेस्टिभलदेखि लिएर फर्स्ट टाइम चाहिँ हामी मेलबर्नमा लाइभ कन्सर्ट 1974 एडीलाई ब्यान्डलाई बोलाएर सिडनीमा र मेलबर्नमा चाहिँ भएको थियो होइन। मेलबर्नमा त्यो चाहिँ कोअर्डिनेटर चाहिँ हामीले गरेको थियौँ त्यसलाई नेपाली एसोसिएसनको भित्र।
यो कति बेलाको कुरा हो?
त्यो 2004को कुरा होला।
2004मा।
2004 फर्स्ट नेपाली ब्यान्ड चाहिँ मेलबर्नमा लाइभ कन्सर्ट गरेको त्यति बेलाको भनेर लाइभको 1974 त्यति बेला अब नेपालीहरू हदै भए पनि 500 कति थियो होला भने सबै नेपाली अलमोस्ट 95% नेपाली चाहिँ त्यो कन्सर्टमा आएको थियो क्या। त्यति बेला मलाई खासै याद अब थाहा पनि थिएन के चाहिन्छ कन्सर्टको लागि, कसरी हो, कसरी त्यो घर घरमा गएर हामी टिकट बेच्न जान्थ्यौँ। त्यति बेला अब न सोसियल मिडिया थियो होइन, त्यति बेला भनौँ न त्यो किसिम त्यो ठाउँमा टिकट बेच्नलाई घर घरमा गएर हामीले एउटा नेपालमा जस्तै हुन्छ नि त, मान्छे चिनेको सब बिहाकोमा कार्ड बाँड्ने जस्तै घरमा गएर चिया खाँदै ल आउनुपर्छ है भनेर त्यस्तो किसिमको त्यो गर्दाखेरि चाहिँ एकदम त्यो कम्युनिटीमा भिज्ने होइन, अब मान्छेहरूसँग एउटा रिलेसन हुने, नेटवर्किङ हुने गर्दाखेरि त्यो एकदम मजा लाग्ने क्या आफूलाई, मान्छेसँग कुरा गर्न, अब यताउता कम्युनिटी स्पिरिट भन्ने हुन्छ नि, त्यो जुन किसिमको हामी देख्छौँ त्यो फिल गर्न पाउँदाखेरि चाहिँ एकदम एकदम खुसी हुने आफै भनौँ, भित्रदेखि खुसी लाग्ने।
हो, बिहाको बेला कार्ड बाँडे।
अनि त्यो गर्दाखेरि झन् झन् डुब्दै डुब्दै गयो होइन। त्यो गर्दाखेरि अनि त्यो फेरि सोच्न थालेँ क्या आफूले पनि अब नेपाली कम्युनिटीले पनि मच्योर भइरहेछ होइन, ग्रोइङ। हामी त्यति बेला 500 थियौँ भने अब कति भइसक्यो नि त, अब त्यो नम्बरहरू ग्रो भएपछि अब झन् झन् ठुल्ठुलो अलिक एम्बिसियस प्रोजेक्टहरू गर्न मन लाग्ने। अनि त्यसपछि गएर गऱ्यौँ हामीले तिहार नाइट भनेर, तिहार दीपावली नाइट यताउता गरेर मल्टिकल्चरल। अब हामीले आफ्नो कम्युनिटीलाई मात्र होइन कि हाम्रो कल्चर चाहिँ हाम्रो कम्युनिटीबाट बाहिर गएर मेन स्ट्रिम अस्ट्रेलियन भनौँ न, डिफ्रेन्ट मल्टिकल्चरल कम्युनिटीहरूलाई पनि देखाउनुपर्छ हामीले। हाम्रो त यस्तो रिच छ नि त होइन। अब हामी अस्ट्रेलिया भनेपछि मल्टिकल्चरल कन्ट्री भनेर यहाँको मान्छे कति प्राउडले भन्छन् भने हामी त्यो मल्टिकल्चरल कम्युनिटी अस्ट्रेलिया कन्ट्रीको चाहिँ धेरै ठुलो पार्ट हो जस्तो लाग्छ कि कल्चर एज अ कल्चर।
भन्छ।
हाम्रो कल्चर त भने अस्ट्रेलिया नेपाल पनि मल्टिकल्चरल हो नि त होइन।
हो नि,
तपाईँले पूर्वदेखि पश्चिमसम्म जानुहोस्, तराईदेखि हिमालसम्म गयो भने कति डिफ्रेन्ट कल्चर पाउँछ।
हो नि।
त्यो सबै कल्चर हामीले यहाँ लिएर आएको छौँ होइन। हामी मान्छेमा कति भन्छौँ भने माइग्रेसन हुँदाखेरि मान्छे मात्र आएको देख्छ क्या, तर त्यो मान्छेसँगै उसको कति धेरै कल्चर हुन्छ, खाना हुन्छ डिफ्रेन्ट, त्यो पनि हामीले लिएर आएका हुन्छौँ नि।
वेशभूषा
वेशभूषा भयो, हाम्रो ल्याङ्ग्वेज भयो होइन, त्यो लिएर आएको हुन्छ। त्यो सबै कुरा चाहिँ हामीले सेयर गर्नुपर्छ भनेर हामीले प्रोग्रामहरू यसरी डिजाइन गर्न थाल्यौँ कि यहाँको मल्टिकल्चरल कम्युनिटीहरूले पनि आएर इन्जोय गर्न पाओस् भनेर।
म्याचिङ हुने गरेर
अनि त्यही सिलसिलामा चाहिँ 2008मा मेलबर्नमा फर्स्ट टाइम चाहिँ नेपाल फेस्टिभल चाहिँ अर्गनाइज गर्न मैले कोअर्डिनेट गरिदिएँ नेपाल फेस्टिभल।
नेपाल फेस्टिभल तपाईँ आफैले गर्नुभयो एटको हो थियो।
अब 2008मा, 2006मा चाहिँ सिडनीमा फर्स्ट टाइम भएको थियो एनआरएन अस्ट्रेलियाले होइन। अनि त्यसपछि नेपाल फेस्टिभल कन्सेप्ट मलाई पनि एकदम मन पऱ्यो। त्यो चाहिँ एउटा मेलबर्नको मुटु फेडरेसन स्क्वायरमा होइन, सबैको अगाडि नेपाली कल्चर, नेपाली खानालाई चाहिँ हामीले प्रमोट गर्ने।
भनेपछि यो एनआरएन इन्भल्भ थिएन तपाईँ?
एनआरएन इन्भल्भ थियो, तर त्यति बेला एनआरएन भनेर त्यस्तो अहिलेको जस्तो सङ्गठन चाहिँ धेरै थिएन, धेरै जसो सिडनीमा थियो मान्छेहरू होइन।
इन्भल्भ थिएन।
अब मेलबर्नमा भनेर खासै इन्भल्भ हुन्थ्यो। अनि एनआरएन भनेर भिक्टोरियामा कोअर्डिनेटर भनेर हुन्थ्यो। अनि त्यति बेला चाहिँ मैले त्यो गरेर ओके अब यो फेस्टिभल चाहिँ मेलबर्नमा पनि ल्याउनु पऱ्यो भने 2008मा चाहिँ फर्स्ट टाइम नेपाल फेस्टिभल चाहिँ फेडरेसन स्क्वायरमा अर्गनाइज गरेको थियो होइन। त्यसरी चाहिँ त्यो एकदमै राम्रो भयो, त्यो सोचेभन्दा एकदमै राम्रो भयो।
त्यो कस्तो भयो त्यो
तर एकदमै हर्डल चाहिँ थियो, किनभने हामीले त्यो लेभलमा त्यति ठुलो फेस्टिभल चाहिँ हाम्रो कम्युनिटीमा कसैले गरेकै थिएन क्या। हामीलाई एक्सपिरियन्सै थिएन के गर्नु, डकुमेन्टेसनै यति धेरै गर्नुपर्ने हुन्छ, त्यो भर्दाखेरि कसरी पनि के गर्ने, इन्सुरेन्सदेखि लिएर त्यो प्रोटोकल्सहरू, गभर्मेन्ट रुल्सहरू, रेगुलेसन्सहरू सबै फलो गर्नुपर्ने, अनि बजेटहरू भयो, यताउता भयो नि, सबै कुराहरू गर्दाखेरि चाहिँ तर धेरै सबैजना मान्छे त्यो एउटा चाहिँ कम्युनिटी स्पिरिट चाहिँ हामी देख्यौँ।
हो त्यो साउन्ड लेभल होइन,
सबैजना मान्छेहरू आउने, पर्फर्मरदेखि लिएर भोलिन्टियर्सदेखि लिएर अनि हामीले अब डान्स प्र्याक्टिसहरू एभ्री विक गर्थ्यौँ होइन। कन्सुलेट अफिसमा त्यति बेलाको चन्द्रयन दाई हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको थियो। अनि उहाँको अफिसमा त्यो डान्सहरू प्र्याक्टिस गर्दाखेरि मान्छेहरू ल्याएर आएर खाना बनाएर खुवाउने हुन्छ नि, त्यस्तो किसिमको कम्युनिटी स्पिरिट चाहिँ एकदमै त्यो कम्युनिटीलाई चाहिँ एकदमै नजिक ल्यायो क्या, टुगेदर भन्ने किसिम हुन्छ नि। अब धेरै आफ्नो काममा बिजी हुन्छन् सबैजना, यस्तो हुन्छन्, टाइम हुँदैन यहाँ होइन, तर त्यो फेस्टिभलले चाहिँ त्यो गर्यो। र त्यति बेला चाहिँ अहिले पनि मलाई याद छ 2008मा फेडरेसन स्क्वायरमा हामीले जुन किसिमको नेपाल फेस्टिभल गऱ्यौँ, हामीले नेपालकोबाट ब्यान्ड ल्याएर नेपाली खानाहरू, नेपाली वेशभूषाहरू, नेपाल यो कल्चरल प्रोग्रामहरू गर्दाखेरि चाहिँ त्यहाँको फेडरेसन स्क्वायरको मान्छेहरू पनि यति प्यासनेट, अब मान्छेहरू पनि आयो, अब 10-15 हजारजना मान्छे थियो त्यति बेला होइन, त्यति बेला कुरा हो होइन। त्यति बेला त्यो यस्तो किसिमको भाइब्रेन्ट होइन, कलरफुल फेस्टिभल चाहिँ फेडरेसन स्क्वायरमा अहिलेसम्म देखेको थिएन भन्थ्यो क्या होइन। मान्छेहरू पनि मजा आयो, नेपालीहरू पनि इमोसनल भयो। फर्स्ट टाइम चाहिँ त्यति बेला फेडरेसन स्क्वायरकोमा चाहिँ नेपाली झन्डा फरफराएको थियो क्या फर्स्ट टाइम। त्यति बेला त्यो नेपालीहरू देख्दाखेरि भन्छौँ न, हामी एउटा आइडेन्टिटी खोजिरहेको हुन्छौँ नि त। अब हुन पनि यहाँ आएर हामी काम गरिरहेको छौँ, तर यो हाम्रो आफ्नो देश हो कि होइन, होइन यहाँ बसेर बसे पनि त्यो फिल हुँदैन हामीलाई भनेपछि एउटा आइडेन्टिटी खोजिरहेको हुन्छौँ यहाँ पनि भनेपछि ए हामी पनि नेपाली हो होइन, भित्रबाट म नेपाली हो, हामी अस्ट्रेलियामा बसे पनि भनेपछि त्यो झन्डा देख्दाखेरि पनि कस्तो इमोसनल भएर मान्छे रोएको पनि थियो क्या, त्यस्तो किसिमको भएर त्यो बिगिनिङ भनौँ न एउटा। त्यो पछि एभ्री 2 इयर्स चाहिँ नेपाल फेस्टिभल भइरहेछन्।
भइरहेछ अहिले चाहिँ।
अनि त्यो गर्दाखेरि भनौँ न एउटा ट्रेडिसन सिस्टम बस्यो।
भयो नि, एउटा सिस्टम बस्यो नि त। टु इयर्समा चाहिँ नेपाल फेस्टिभल हुन्छ भने सबै अल अस्ट्रेलियाभरि नै थाहा भयो नि त।
हजुर, अहिले त एभ्री स्टेटमा हुन्छ होइन, एउटा सबैजनाले लुक फरवर्ड गर्छन् त्यो होइन।
ओके। अब नेपाल फेस्टिभल कुरा त गरिहाल्यो होइन, सुरु कसरी भयो भन्ने कुरा पनि भयो। अब मलाई जान्न मन लागेको चाहिँ यो जुन तपाईँले मोमो फेस्टिभल छ नि, त्यो चाहिँ कसरी सुरु गर्नुभयो, कहिलेदेखि चाहिँ सुरु गर्नुभयो?
हजुर, त्यही त। अनि त्यो अब त्यो कम्युनिटीमा फेस्टिभल गर्दै जाँदाखेरि इभेन्टहरू गर्दै गयो। अनि एउटा चाहिँ कस्तो फिल भयो भने अब त्यो कम्युनिटी अर्गनाइजेसनमा चाहिँ अलिक फ्रिडम नहुने क्या, म चाहिँ धेरै सोच्ने बानी है, एउटा धेरै ड्रिम गर्ने, यो गर्ने ऊ गर्ने भनेपछि तर सबै कुरा इम्प्लिमेन्ट कम्युनिटी अर्गनाइजेसन थ्रुबाट गर्न अलिक गाह्रो हुने भनौँ न। सबैको आफ्नो आफ्नो आइडियाजहरू होला, सबैको ओपिनियन हुन्छ यताउता गर्दाखेरि। त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति फ्रिडम चाहिएको हुनाले चाहिँ हामी चाहिँ एउटा ग्रुप सुरु गऱ्यौँ आफैले यस्तै किसिमको नेपाली ल्याङ्ग्वेज, नेपाली कल्चर होइन, यसलाई चाहिँ प्रमोट प्रिजर्भ गर्ने हिसाबले चाहिँ सोल्याङचर भनेर एउटा ग्रुप चाहिँ हामीले 2013 कति चाहिँ सुरु गऱ्यो होला होइन। त्यो चाहिँ अब काम चाहिँ त्यस्तै हो, यस्तै किसिमको कल्चरहरूलाई प्रमोट गर्ने, यस्तै किसिमको नेपाली कल्चर, नेपाली म्युजिक, नेपाली ल्याङ्ग्वेजहरूलाई गर्ने। अब सोल्याङचरको अर्थ चाहिँ सो भनेको सोसाइटी, LANG भनेको ल्याङ्ग्वेज, TURE भनेको कल्चर।
त्यसको मिनिङ चाहिँ के रे?
सोल्याङचर, सोसाइटी ल्याङ्ग्वेज कल्चरलाई सर्ट सोल्याङचर भन्ने ग्रुप गरेँ, फर्म गरेँ।
सोरान्चर नाम पनि कस्तो राम्रो रहेछ।
हजुर, त्यो चाहिँ अब सोसाइटी ल्याङ्ग्वेज कल्चर त्यो गर्ने सोसाइटीले चाहिँ गऱ्यौँ हामीले। अनि त्यसपछि हामीले नेपाली यो कन्सर्टहरूदेखि लिएर होइन, नेपाली ब्यान्डहरू ल्याएर कन्सर्ट गर्नेदेखि लिएर जसरी नेपथ्यदेखि लिएर धेरै ब्यान्डहरू हामीले गऱ्यौँ होइन, कबवेब, नेपथ्य। अनि त्यसपछि अब जस्तै ल्याङ्ग्वेजहरूको पनि होइन, नेपाली यहाँ के के गर्न सकिन्छ यो किसिमले नेपाली ल्याङ्ग्वेजहरू सिकाउने यताउता त्यस्तोहरू सबै हामीले गरिरह्यो। अनि अब गर्दै जाँदाखेरि चाहिँ 2017मा त्यति बेला चाहिँ हामीलाई एउटा आइडिया, अब त्यो अहिले चाहिँ अलिकति नेपाली खानाहरूमा पनि त्यो गर्नु पऱ्यो। मोमो अब एम हामीले चाहिँ किनभने मोमो भनेको we feel एकदम पावरफुल जस्तो लाग्ने क्या होइन।
पावरफुल हो।
अब हामी भन्छौँ नेपाललाई हामी माउन्ट एभरेस्टले चिनाउँछ होइन, नेपाललाई हामीले बुद्ध जन्मेको, नेपाललाई हामीलाई वीर गोर्खाहरू त्यो जुन लेगेसी छन् नि तिनीहरूले चिनाउँछन् भन्छन्, तर नेपाललाई खानाले पनि चिनाउनु पर्यो होइन।
जन्म छ नि।
नेपाल अरू देशको भनौँ भने हामी यसो गरेर भियतनामिज भनेपछि के भन्छ त्यो नुडल्स सुप, जापानिज भनेपछि सुसी है होइन, खानाले देशलाई चिनाउँछ नि त।
नुडल्स हो, सुसी हो, चिनाउँछ चिनाउँछ।
तर नेपाली भनेपछि के हो भने चाहिँ नेपाली खानाको आइडेन्टिटी नै भइरहेको छैन भनौँ न। अनि अब यहाँ नेपाली रेस्टुरेन्टमा धेरै कम थियो है, धेरै नेपाली रेस्टुरेन्टमा गयो भने नेपाली मात्रै भन्ने फेरि होइन। अनि नेपाली अरूले भने नेपाली इन्डियन त हो नि भन्छ नि त हामीलाई, एउटा खानाको आफ्नै पहिचान त्यो इस्टाब्लिस चाहिँ भएको छैन होइन। त्यो गर्दाखेरि चाहिँ होइन हामीले चाहिँ यसो सोच्दाखेरि चाहिँ मोमोले चाहिँ नेपालको खानालाई चाहिँ त्यो गर्न सक्छ होइन, एउटा आइडेन्टिटी दिन सक्छ भन्ने सोच आयो क्या हामीले। त्यो गर्दा एउटा मोमो फेस्टिभल चाहिँ गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले एम फेस्टिभल भन्ने सोच्यौँ। मोमो नै नभने एम भनेपछि मोमो, एम भनेपछि मार्केट, एम भनेपछि त्यस्तो किसिमको होइन म्युजिक है, त्यस्तो किसिमको एमलाई जोडेर सबै ठाउँ एक ठाउँमा राखेर गर्ने भनेर हामीले एक दुई वर्ष सोचिरहेको थियो, दिमागमा थियो।
ओहो,
तर हामी धेरै कम्युनिटी अर्गनाइजेसनसँग पनि एप्रोच गऱ्यौँ यो कन्सेप्ट लिएर गरौँ त हामीले भनेर। धेरैले खासैले त्यति त्यति सिरियसली लिएन क्या। त्यसपछि चाहिँ हेलो हामी आफै गरौँ भनेर 2017मा चाहिँ फर्स्ट हामीले मोमो फेस्टिभल चाहिँ गऱ्यौँ है मेलबर्नमा।
फर्स्ट चाहिँ मोमो। त्यो चाहिँ कस्तो ठाउँमा हुन्छ एउटा?
यो ओपनमा हुन्छ, ओपन आउटडोर स्पेस होइन। त्यस्तो एउटा अहिले हामीले कोबर्ग भेलोड्रोम भन्ने त्यहाँ चाहिँ साइक्लिङ जस्तो, साइक्लिङ गर्ने जस्तो त्यो स्टेडियम थियो, त्यहाँ गरेको थियौँ हामीले। अब त्यहाँ चाहिँ हाम्रो मेन त मोमो नै हो, मोमो स्टलहरू हुन्छ होइन, मार्केटहरू स्टलहरू हुन्छन्, अब ड्रिङ्क्सहरू अभियसली, त्यसपछि लाइभ म्युजिक होइन। नेपालबाट नर्मली हामी एउटा ब्यान्ड ल्याएर लाइभ म्युजिक हुन्छ, लोकल लोकल हुन्छ। अब नेपाली मात्र राख्दैनौँ क्या हामीले, यहाँको कुइरे ब्यान्डहरू, मल्टिकल्चरल ब्यान्डहरू, मल्टिकल्चरल पर्फर्मेन्सेसहरू, एकदम भाइब्रेन्ट टाइपको कलरफुल टाइपको फेस्टिभल, त्यस्तो किसिमको फेस्टिभल हो।
कलरफुल।
2017मा हामीले राइड्सहरू, अब नेपालमा भृकुटी मण्डप भन्छ नि कहिले काहीँ, त्यो रमाइलो मेला जस्तो टाइपको होल फ्यामिली गएर इन्जोय गर्ने त्यस्तो किसिमको भाइब हामीले क्रिएट गर्ने, त्यो चाहिँ हाम्रो त्यो थियो।
रमाइलो मेला।
अनि 2017मा गऱ्यो हामीले 2000 3000 मान्छे एक्सपेक्ट गरेको थियौँ है। अनि त्यो पनि नेपाली नै धेरै होला भनेको कुइरेहरू आउला जस्तो हामीलाई चाहिँ लागेको थिएन भनौँ न। एउटा नेपाली कुनै पनि हामी नेपाली इभेन्टहरूमा गयो भने 95% त नेपाली नै हुन्छ नि त यहाँ होइन, सबै अहिलेसम्म त्यस्तो छ। तर त्यति बेला हामीले 12 बजेदेखि ओपनिङ गर्ने भनेको होइन, 11:30देखि लाइन थियो क्या हाम्रोमा छिर्नलाई, त्यो पनि लोकल अस्ट्रेलियनहरू टन्नै है, टन्नै लाइन।
ओ my God, अस्ट्रेलियनहरू।
12 बजी त आएर त्यहाँ कुइरेहरू आएर मोमो खाएर पुरा 5-6 बजेतिर almost all momo sold out.
मलाई जान्न मन लागेको छ, त्यो मोमो फेस्टिभल भन्नुभयो, त्यसमा चाहिँ के एउटा मात्रै मोमोको स्टल हुन्थ्यो कि भेराइटिज?
होइन, भेराइटिज त्यति बेला त अब सक्छौँ सबैले ल्याएर हामीले चाहिँ प्रमोट त्यस्तो गर्थ्यौँ।
ए, जसले पनि त्यो स्टल लिन सक्थ्यो?
अब कसैले मोमो राम्रो बनाउनु आउँछ भने आउनुहोस् न ल, ओके होइन, मोमो स्टल राखौँ।
तपाईँको स्पेसल त एउटा हुन्थ्यो नै,
हाम्रो चाहिँ त्यति बेला थिएन 2007, हामी चाहिँ अर्गनाइजिङ कमिटीमै थियौँ।
थिएन? ए
हामीले अब यो बिजनेस पनि सुरु गरेका थिएनौँ, हाम्रो रेस्टुरेन्ट पनि छैन होइन, थिएन।
थिएन थिएन।
त्यो गर्दाखेरि चाहिँ हामीले अर्गनाइज मात्रै गऱ्यौँ। अथवा धेरै कम्प्लेन चाहिँ के आयो भने मान्छेले वेट गर्नु पऱ्यो, 1 घन्टा वेट गर्नु पऱ्यो मोमोको लागि।
मोमो खानको लागि
अनि पछि मोमो खान लाइन गएर अगाडि पुग्दाखेरि मोमो सकिया हुन्थ्यो। हुन पनि हो, मोमो चाहिँ सोल्ड आउटै भयो।
हो नि।
धेरै स्टलहरू त्यति बेला थिएन, 6-7वटा मात्रै थियो क्या।
फेरि मिनिमम पनि 15 मिनट त कुर्नु पनि पऱ्यो नि त।
कुर्नुपर्छ, अनि कुर्नुपर्छ।
त्यो
अब त्यो अभियसली त्यो प्लानिङ गऱ्यो भने we can do faster भन्ने हुन्छ, 5-6वटा राख्यो भने चुसुसी हुन्छ नि त।
हुन्छ नि, त्यो एक्सपिरियन्स थिएन,
तर अलिकति अब फर्स्ट टाइम गरेको हामीले पनि एक्सपिरियन्स थिएन, स्टलहरू पनि कतिजना मान्छे आउँछ भने थाहा थिएन।
थाहा थिएन।
2000 भनेको ठाउँमा 2000 3000 एस्टिमेट गरेको ठाउँमा 15,000 मान्छे आइदियो क्या।
आसी त अनकन्ट्रोलेबल।
भनेपछि कहाँ भने मान्छेले इन्जोय, तर त्यो भाइब देखेर त्यहाँको लोकल हामीले नेपालीहरूले भन्दा पनि लोकल त्यहाँको अजीहरूले चाहिँ के भन्यो भने this is the best festival यहाँ लोकल नेबरहुडमा भएको अहिलेसम्मको बेस्ट फेस्टिभल भनेर यति धेरै हामीलाई त्यो आएको छ क्या, फिडब्याकहरू, त्यो कम्प्लिमेन्टहरू आएको छ।
बेस्ट फिडब्याकहरू।
त्यो कारण काउन्सिलले पनि एकदमै एकदम यस्तो किसिमको फेस्टिभल, त्यो धेरै फेस्टिभलमा रक्सी खाने यताउता हुन्छ नि, त्यस्तो किसिमको होइन कि नोइस सोइस होइन, मान्छे आएर। अनि त्यति बेला हामीले ल्याएको थियो कुटुम्ब भन्ने ब्यान्ड होइन।
हो, कुटुम्ब।
अब हामीले म्युजिकहरू सेलेक्ट गर्दा पनि के गर्छ भने हामीले नेपालीलाई मात्रै टार्गेट गरेर होइन कि यहाँको लोकल पपुलेसनहरूले पनि इन्जोय गर्न सक्छ भने कुटुम्बको म्युजिक वाज पर्फेक्ट क्या त्यति बेला। अनि कुटुम्बले जुन मादलदेखि लिएर बाँसुरीदेखि लिएर बजायो त्यति बेला कुइरेहरू नाचेको थियो मजाले क्या।
मजाले।
अनि त्यस्तो किसिमको जुन देख्दाखेरि त्यति बेला धेरै जसो मान्छेले त्यहाँ आउने मान्छेहरूले चाहिँ त्यो देख्दाखेरि त्यहाँ यस्तो फिल भयो कि उनीहरूलाई पनि ओ my God कति धेरै कुइरे क्या, भनौँ न यहाँको लोकल अस्ट्रेलियनहरू कति धेरै आएको होइन भनेर उनीहरू पनि छक्क पराइदियो क्या। त्यो गर्दाखेरि चाहिँ हामीले त्यति बेला फिल गरेँ पावर, मोमोको पावर चाहिँ यो चाहिँ यसलाई चाहिँ अन्डर एस्टिमेट चाहिँ गर्न नहुने रहेछ।
गर्नुहुने रहेछ। हो,
अनि यति बेला हामी 17मा मान्छेहरू 2 आवर्स ड्राइभ गरेर आएको मोमो फेस्टिभलको लागि।
ओ my God,
2 hours मान्छे हामीलाई भनेको थियो हामी 2 आवर्स ड्राइभ गरेर आएको भनेर त्यहाँ भन्छ नि, त्यो कहाँ कहाँबाट आएको, कहाँ यति धेरै मान्छे किन आउँछ? अब हामीलाई त्यो हामी त मोमो धेरै खाइरहेको भएर त्यो एउटा फिल नहोला है, तर यिनीहरूलाई यो नाम, यो डम्पलिङ होइन नेपाली।
फेरि नहोला।
अनि फेरि हामीले के भन्छौँ भने मोमो भनेको डम्पलिङ मात्र होइन क्या, यो त king of all dumplings. डम्पलिङ्सहरू धेरै छन् यहाँ, तर त्यो अब चाइनिज डम्पलिङ्स हामीले खान्छौँ स्वादै हुँदैन है।
धेरै छ, खान्छ भने त्यो स्वादै छैन नि।
तर नेपाली मोमो खायो भने that's something different भन्छ, कुइरेले पनि मान्छ यहाँ भन्छु नि त्यति बेलादेखि।
हो
अनि हामीले 2017 भयो, अनि 2018मा गऱ्यो। 2018मा चाहिँ 3 दिन गऱ्यौँ हामीले। 2017मा चाहिँ एक दिन मात्र गरेको थियौँ।
एक दिन गर्नुभयो।
2017मा चाहिँ फ्राइडे नाइट, स्याटरडे, सन्डे 3 दिन गऱ्यौँ। तर वेदर चाहिँ पानी परेर हुरी बतास चलेर गाह्रै भयो हामीलाई होइन। हामीले अलमोस्ट क्यान्सल गर्न लागेको थियो 2018मा चाहिँ अलमोस्ट क्यान्सल गर्न लागेको थियो, तर हामीले अलिकति कुरा किन मेलबर्नको वेदर फेरि एकैछिनमा चेन्ज हुने, तर अब 2017को त यत्तिकै भयो।
फेरि चेन्ज हुन्छ,
अनि त्यो फ्राइडे नाइट त्यतिकै भयो, स्याटरडे कुरा गरेर क्यान्सल गर्ने भन्दाखेरि स्याटरडे बिहान चाहिँ 2-3 बजी चाहिँ मजाले क्लियर भयो।
क्लियर हो।
त्यसपछि मान्छे त यत्तिकै आएको आएको क्या आएर
त्यो 3 दिन खोल्दा र एक दिन खोल्दाकोमा चाहिँ कस्तो कम्पेयर?
होइन, एक दिन मात्र गर्दाखेरि कस्तो भने अब अभियसली वेदर हुन्छ, सबैजना त्यही दिन आउन भ्याउँदैन होइन। अनि फेरि एकै दिन मात्र गर्दाखेरि सबै स्टलहरूलाई प्रेसर हुने क्या, एकै दिनमा 20 15,000 आयो भने स्टलहरूलाई प्रेसर भयो।
प्रेसर हो,
अब त्यसलाई अलिकति डिभाइड गऱ्यो भने स्टलहरू पनि इजिली बिस्तारै, किनभने मोमो भनेको चिज पनि त्यो तपाईँहरूले त्यो चिप्स बनाए जस्तो ओर दाल भात पकाएर त्यो पकाए प्रि कुक गरेर दिन मिल्दैन नि त, तपाईँलाई फ्रेस पकाउनु पऱ्यो, त्यसको टाइम लाग्छ अलिकति।
हो नि, मिल्दैन,
त्यो गर्दाखेरि अलिक गाह्रो छ मोमो भन्ने चिज चाहिँ। त्यही गर्दाखेरि चाहिँ अलिकति 2-3 दिन गर्दाखेरि चाहिँ अलिकति म्यानेज गर्न इजी भयो।
इजी भयो।
त्यो गर्दाखेरि चाहिँ 3 दिन गरेको हामीले। अनि त्यति बेला पनि राम्रो भयो। अनि त्यति बेला पनि हामीले ब्यान्डहरू ल्याएको थियौँ होइन, नेपाली ब्यान्डहरू आयो, कुटुम्ब नै थियो र अरू अर्को दुईवटा ब्यान्ड राखेको थियौँ। त्यति बेला मान्छेहरू पनि सो they enjoy. तर अभियसली एउटा क्वालिटी, मोमोको क्वालिटी र त्यो सर्भ गर्ने हुन्छ नि टाइमली, त्यो चाहिँ अझै पनि इम्प्रुभ गर्न पर्ने थियो क्या हामीलाई। किनभने अब हामी चाहिँ एकदम प्यासनेट छौँ मोमो बनाउने, अब राम्रो त्यो, तर कति अब धेरै जस्तो मान्छे फेरि कुनै स्टलहरू चाहिँ पैसा कमाउने मात्रै हिसाबले जान्छ नि त। अनि उनीहरूले चाहिँ अब त्यो त्यति धेरै क्वालिटीमा चाहिँ ध्यान नलिने, त्यस्तो पनि धेरै कमेन्टहरू सुन्यो क्या हामीले 2008 8 17 18मा पनि।
ध्यान दिने सुन्यो।
त्यो गर्दाखेरि चाहिँ अब हाम्रो फोकस चाहिँ के छ भने त्यो क्वालिटी पनि हुनु पऱ्यो होइन, क्वालिटी पनि हुनु पऱ्यो। अनि त्यसपछि अलिकति सर्भ पनि राम्रोसँग गरेर म्यानेजमेन्ट पनि अब त्यो गर्दाखेरि टाइम पनि म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो भन्ने कुरा चाहिँ त्यो हाम्रो चाहिँ अब दिमागमै त्यही छ क्या अहिले पनि। अब 2019मा पनि हामी गऱ्यौँ होइन, 19मा पनि दुई दिन हो कि एक दिन दुई दिन गऱ्यो होला हामी, स्याटरडे सन्डे गऱ्यो होला। त्यति बेला त्यसै एकदमै 30,000 जति चाहिँ मान्छे आयो।
ओ
अनि अब त्यसपछि कोभिडले गरेर ब्रेक भयो है, ब्रेक भएर अब अहिले चाहिँ हामीले 2022 पनि हामीले ट्राई गऱ्यौँ तर सकेनौँ, because कोभिडले गरेर धेरै बिजनेसले इन्ट्रेस्ट देखाएनन्, अब यताउता भयो, गभर्मेन्टमा रुल्स पनि टाइट छ भनेर।
कोभिड भयो, ब्रेक भयो। त्यति बेला धेरै नै हो।
अनि त्यसपछि गएर चाहिँ अहिले 2026 यो इयर पनि हामीले प्लान गरिरहेछौँ र अप्रिल 11 र 12मा हुँदैछ।
कहिले गर्दै
अनि पहिलाको जुन हुने ठाउँ छ त्यो चाहिँ हामीलाई सानो भयो ठाउँ, सानो मान्छे त्यहाँ फुड स्टल धेरै राख्नुपर्ने यता ठाउँ भएर अहिले हामीले अलिक ओपन स्पेस फुड स्क्वेयर पार्कमा हामीले प्लान गरिरहेको छौँ 11 र 12मा।
अप्रिलमा
हजुर, त्यहाँ चाहिँ हामीले 30,000भन्दा बढी चाहिँ मान्छे एक्सपेक्ट गरेका छौँ। अहिले फुड स्टलहरूको एक्सप्रेसन अफ इन्ट्रेस्टहरू लिइरहेछौँ।
बुकिङ।
अब नेपाली फुड कम यहाँको जुन सप्सहरू, फुड ट्रक्सहरू धेरै भइसकेका छन्। त्यो गर्दाखेरि चाहिँ हामीलाई अब अलिक लट्स अफ भेराइटिज हुन्छ होइन, मान्छेहरू त्यो त्यसलाई अलिकति पहिलाभन्दा चाहिँ ठुलो हुन्छ भन्ने चाहिँ हामीले सोचिरहेछौँ।
त्यसको अब फेस्टिभल त गइरहनु भएको छ, त्यसको खर्च चाहिँ कसरी उठ्छ त?
अनि खर्च चाहिँ हामीले अब अभियसली हामीले बजेटिङ गर्छौँ होइन, कसरी गर्ने के गर्ने। अब स्टल्सहरूबाट पैसा उठ्छ, स्पोन्सरबाट पैसा हुन्छ, ड्रिङ्क सेल्सबाट पैसा हुन्छ, त्यसै हो मेन कुरा त। अब तर खर्च पनि धेरै छन् अभियसली, because एउटा पब्लिक स्पेसमा ठुलो फेस्टिभल गर्ने हुँदाखेरि धेरै इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर धेरै रुल्स एन्ड रेगुलेसन्सहरू छन्।
चाहियो, सेक्युरिटी चाहियो होइन, सेक्युरिटी
तर यसमा चाहिँ हामीले एकदम प्रफिट बनाउने हिसाबले गर्दैनौँ होइन। अभियसली हामीले अब सबै कुरा प्रोफेसनली अरूलाई काम गर्न दिन्छौँ, सबै भोलुन्टियर्सलाई आएर हामीले काम गर्दैनौँ होइन।
गर्दैन।
सक्दै सबै कुरा अब अरूलाई दिनुपर्ने, जस्तै साउन्ड सिस्टम हायरकै 30-40 हजारहरू पर्छ होइन, भनौँ त्यहाँ अब स्टेज हायरको एक पर्छ, ब्यान्डहरू एन्टरटेनमेन्ट राख्नु पर्छ, त्यो पनि हो हुन्छ।
अनि हो नि,
त्यो गर्दाखेरि चाहिँ हामीले त्यो सबै कस्टहरू कभर गर्ने किसिमले
त्यसमा चाहिँ नेपालबाट कुनै ब्यान्ड आउँछ कि?
नेपालबाट पनि हामीले कुरा भइरहेछ, कन्फर्मै चाहिँ एक्ज्याक्टली भइरहेछ होइन, तर हामी त्यो अनाउन्स चाहिँ गर्छौँ। एउटा ब्यान्ड चाहिँ हामी नेपालबाट राख्छौँ जहिले पनि आउँछ।
जस अवश्य आउँछ त्यहाँ। अब अहिले चाहिँ तपाईँको चाहिँ बिजनेस चाहिँ के के छ त अब अहिले?
ए होइन, बिजनेस त मेरो धेरै जस्तो इभेन्ट म्यानेजमेन्ट नै हो। अब कोभिडले गरेर चाहिँ धेरै त्यो चाहिँ ग्याप भयो होइन। अब त्यो त्यसपछि हामीले मोमो फेस्टको बाहेक अर्को इन्टरनेसनल डम्पलिङ फेस्टिभल भन्ने पनि छ। त्यो मोमो फेस्ट चाहिँ हाम्रो नेपाली मोमो, नेपाली भन्दा पनि हिमालयन भनौँ है, नेपाल, टिबेट, भुटान कहाँ कहाँ छ हाम्रो मोमो अरे सबैको त्यो इन्क्लुड गरेर हो।
नेपाली भयो, छ छ
हामी धेरै नेपाली भन्छौँ त अभियसली भुटानमा गएको पनि नेपाली नै हो होइन।
छ छ छ छ।
त्यही कारण हिमालयन भन्यो भने अलिकति सबैलाई इन्क्लुसिभ होला जस्तो पनि लाग्छ होइन।
जस्ता मोमो त टिबेटियनहरूले खान्थ्यो नि पहिला त।
टिबेट हो, धेरै चाहिँ टिबेटनलै खान्छ नि होइन। त्यो अब फेरि डिफ्रेन्ट छ क्या टिबेटन मोमो होइन।
अनि डिफ्रेन्ट छ हाम्रो मोमो,
अब तपाईँले उता पूर्वतिर गयो भने दार्जिलिङ स्टाइलको मोमो होइन, अर्कै मोमो हुन्छ। अब काठमाडौँमा नेवारहरूको मोमो अर्को डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त मोमो होइन।
हाम्रो नेवारीको अर्को छुट्टै हुन्छ।
त्यो गर्दाखेरि त्यो हिमालयन अब यो इन्टरनेसनल डम्पलिङ फेस्टिभलमा चाहिँ हामी संसारभरि हामीले यसो हेर्दाखेरि संसारभरि धेरै कल्चरमा रहेछ यो डम्पलिङ भन्ने चिज होइन। र जापानिजहरूले ग्योजा भयो, चाइनिजहरूको त भइहाल्यो डम्पलिङ्स होइन।
त्यो अर्गनाइज चाहिँ कसले, तपाईँ नै हो?
हामी आफै गर्छौँ, हाम्रो आफ्नै कम्पनीले। त्यही चाहिँ हामीले सोचेपछि अनि क्विन भिक्टोरिया मार्केटमा 2019मा गरेको थियो फर्स्ट होइन, इन्टरनेसनल डम्पलिङ फेस्टिभल। अब त्यहाँ सबै वर्ल्डको सबै डम्पलिङ्सहरू हामीले के भन्थ्यौँ भने एउटा मल्टिकल्चरलको कल्चरलिजमको सेलिब्रेसन गर्ने हो हामीले होइन। त्यो सेलिब्रेसन चाहिँ कसरी गर्ने भने फुडको डम्पलिङको थ्रुबाट भनेर। अनि हामीले त्यति बेला स्टल गरेर त्यति बेला 30,000 मान्छे आएको थियो त्यो क्विन भिक्टोरिया मार्केटमा 2019मा। अब त्यसपछि हामीले गरेको छैन त्यो। अब मोमो फेस्टिभलपछि फेरि अर्को गर्नेछौँ।
म चाहिँ अब तपाईँ नेवारी समुदायबाट आउनुभएको, स्पेसल्ली पाटनबाट, यो नेवारी कल्चर त धेरै नै रिच छ नि होइन?
हजुर, हजुर हजुर, एकदमै।
त्यसलाई चाहिँ कसरी यहाँ कसरी चाहिँ अस्ट्रेलियामा चाहिँ इन्ट्रोड्युस, अब नेपाली कल्चरकै कुरा गरिरहेको छौँ होइन, अहिले चाहिँ पर्टिकुलर तपाईँ चाहिँ काठमाडौँ नेवार भएको हुनाले त्यसलाई चाहिँ यहाँको चाहिँ त्यहाँको कल्चर ल्याउनलाई चाहिँ कतिको के पहल कसरी भइरहेको छ?
नेवार। होइन, अब त्यो अफिसियल नेवार ग्रुप चाहिँ थिएन मेलबर्नमा, धेरै भयो, धेरै समयसम्म थिएन भनौँ न है। हुन त अब सिडनीमा नेवार गुठी, अस्ट्रेलिया, अब इभन ब्रिस्बेनमा पनि छ होला, म थाहा छ, ब्रिस्बेनमा, एडलाइडमा, क्यानबेरामा अब नेवा गुठी, नेवा पुच्छो त्यस्तो किसिमको छ नि त।
छ छ छ छ मैले सुनेको छु छ अरे भने।
धेरै जसो सङ्घ सङ्घ संस्थाहरूले गरिरहेछ। अब नेवा गुठीले धेरै राम्रो काम गरेको छ सिडनीमा, अब वर्षौँ भइसक्यो होइन। त्यहाँ भएर नेवा फेस्टिभलहरू गर्ने होइन, जस्तै इन्द्र जात्रा भयो होइन, अब यो नेवा कल्चरहरू जस्तै यो हामी के इही भन्छौँ होइन, यो व्रतबन्ध यी त्यस्तो किसिमको कल्चरहरू गर्ने। अब त्यो गर्न गाह्रो छ नि त, त्यसको लागि अब हामी गुरुजु भन्छौँ, गुरुजु भने चाहिँ नेवा पण्डितहरू होइन चाहियो नेपालबाट चाहिँ सबै कुरा बुझेको, त्यस्तो पाउनु पनि गाह्रो थियो होइन।
गुड।
त्यो किसिमकोहरू गरेर अस्ट्रेलिया वाइड नै अब यस्तो किसिमको प्रोग्रामहरू भइरहेछन् होइन। अब मेलबर्नमा चाहिँ एउटा संस्था चाहिँ थिएन क्या, तर लास्ट इयर चाहिँ हामीले दुईवटा संस्था मेलबर्नमा पनि सुरु भयो। एउटा चाहिँ नेवा पुच्छो भन्ने छ, नेवा पुच्छो मेलबर्न है। अनि यो एकदमै यङ प्यासनेट ग्रुप अफ है, यो यङ क्या जेन जित जस्तो टाइपको हुन्छ नि त, धेरै एनर्जी भएको, प्यासन भएको, यिनीहरू चाहिँ ग्रुप बनाएर चाहिँ उनीहरूले होइन अब नेवा कल्चरलाई चाहिँ पनि मेलबर्नमा प्रमोट र प्रिजर्भ गर्नु पऱ्यो। प्रिजर्भ गर्ने ठाउँ छ होइन, सबै आफ्नो अब नयाँ जेनेरेसनलाई हो खास देखाउनु पऱ्यो यस्तो रहेछ हाम्रो कल्चर होइन भनेर। र प्रमोट पनि भनेपछि नेवारी बाहेक अरू कम्युनिटीहरूलाई पनि, अब नेपाली बाहेक अरू कम्युनिटीहरूलाई पनि हाम्रो कल्चर देखाउनुपर्छ भनेर उनीहरूले यहाँ चाहिँ एउटा ग्रुप सुरु गरेर नेवा पुच्छो मेलबर्न सुरु गरेर अहिले धिमे सिकाउने, बाँसुरी सिकाउने, भर्खरै पनि दुई तिनवटा प्रोग्राम, गाई जात्रा भयो, यस्तो किसिमको प्रोग्रामहरूको लाखे भयो, त्यस्तो भयो।
लाखे।
अब अर्को नेवा गुठी भन्ने छ, उनीहरूले पनि अब इन्द्र जात्रा गर्यो, अस्ति इन्द्र जात्रा पनि प्रोग्राम भयो, यस्तो अब स्लोली भइरहेछन् होइन। तर यो संस्था नहुँदाखेरि पनि नेवा कल्चर चाहिँ प्रमोट भइरहेको थियो। अब 2008को नेपाल फेस्टिभलमा हाइलाइट के थियो भन्नुहोस् न तपाईँ? लाखे।
लाखे थियो है।
अब लाखे त्यो नेवार कल्चर हो नि त, एउटा ग्रुपै नभए पनि हाम्रो कम्युनिटीहरूले आएर एउटा बाजा बजाएर लाखे गर्ने, अब ठाउँ ठाउँमा नेवार डान्सहरू गर्ने होइन, त्यो चाहिँ भइरहेछन्।
हो नि त, कम्युनिटीले
तर एउटा ठुलो स्केलमा चाहिँ नेवारी फङ्सनहरू चाहिँ इभेन्ट्सहरू चाहिँ भइरहेको थिएन।
भयो।
अब चाहिँ बिस्तारै भएर इन्द्र जात्रा लास्ट इयर भयो, अब यो नेवा पुच्छो भाइहरूले पनि राम्रो काम गरेका छन्, गाई जात्रा, अब अस्ति बाँसुरी सिकाएर भइरहेछन्। अब अस्ट्रेलिया वाइड पनि म देखिरहेको छु त्यो विभिन्न स्टेटमा चाहिँ सुरु भयो।
अब एउटा कुरा सोधौँ, तपाईँ नेवारी फ्यामिलीबाट आउनुभयो, अब यहाँ धेरै समय पनि भयो अस्ट्रेलिया बस्नुभएको, अब अहिले तपाईँ नेवारी भाषा घरमा बोल्नुहुन्छ?
घरमा यस्तो छ, अलिकति एकदमै बोल्ने भन्दा छ, आमासँग बोल्छु होइन, आमा यहीँ हुनुहुन्छ अहिले होइन, आमासँग बोल्छु। कहिलेकाहीँ अब बहिनीको छोराहरू पनि टाकटुक टाकटुक बोल्छन्, उनीहरूसँग पनि बोल्छु। अनि नेवार साथीहरू पनि बोल्ने भयो भने बोल्छु, तर एकैचोटि बोलिहाल्दिनँ म होइन, फेरि सबैजना बोल्छु भन्ने हुँदैन होइन। तर नेवार मान्छेहरू यसो नेवारी बोल्ने भयो भने बोल्छु, तर अलिकति कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ भनौँ न, अब त्यो बोल्ने बानी नभएर, तर मौका पाएसम्म चाहिँ बोल्छु।
अब लामो समय भयो। हो, नेवारी नेपाल काठमाडौँमा नेवारी सङ्ग गाउने पनि थुप्रै हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ नेवारी गीत चाहिँ स्पेसली चाहिँ कसले गाएको मनपर्छ?
ओहो, नेवारी गीतहरू अनि मलाई पुरानो पुरानो गीतहरू होइन, अब यसले नै गाएको भन्दा पनि मदन दाई पनि धेरै धेरै गाउनु भएको छ नि, मदन दाईहरू भयो होइन।
मदन दाइले पनि गाउनु भएको छ काठमाडौँ।
अब खोइ एक्ज्याक्टली नामै चाहिँ आएन क्या नेवारी गीत गाउनेहरू भन्दा अब धेरै भएन।
तपाईँलाई अलिअलि गुनगुनाउन आउँछ नेपाली र के अरे हाम्रो नेवारी गीतमा?
वचु गल्ली टोचु गल्ली यस्तो भयो, पुरानो गीतहरू छ नि होइन, राजमती कुमती होइन, यस्तो भयो, धेरै पपुलर अब छ नि।
हो, त्यो पनि धेरै पपुलर थियो।
अब नयाँ नयाँ जेनेरेसन अहिलेको यो उजन शाक्य भनौँ न, ए यस्तै किसिमको केटालाई अलिकति ट्रेन्डी बनाएको छ होइन, के के अब मलाई त एक्ज्याक्टली थाहा भएन यो बेबी बेबी के के भनेर चाहिँ होइन, यस्तो किसिमको अलिकति एकदमै अर्कै अर्कै लेभलमा छ नि होइन भनेर अहिले नयाँ जेनेरेसनको लागि चाहिँ उसले अब सबैजनाले त्यो त्यही राखिरहेको हुन्छ होइन, पुरै नेवारी गीत छ नि त, तर उसले चाहिँ एट्र्याक्ट गर्न सकिरहेछन् होइन।
त्यो उजन साकेको अलिकति हो नि।
अब हामीलाई मलाई चाहिँ अलिकति पुरानो किसिमको गीतहरू चाहिँ मनपर्छ कि धेरै सुनियो त्यस्तो गीत चाहिँ।
पहिला आउँदा पनि तपाईँले इन्टरनेसनल स्टुडेन्ट नेपाली स्टुडेन्ट त भेट्नुभयो, अहिले पनि आइरहेछ, अहिले त अब विशाल छ होइन। यो पहिला आएको स्टुडेन्ट र अहिले आएको स्टुडेन्टमा कम्पेयर गर्दाखेरि चाहिँ कस्तो छ अहिलेको यिनीहरूको
अब पहिला आउनेहरू चाहिँ अब त्यति बेलाको भनौँ न, धेरै पढ्ने भनेरै हुन्छ, पढ्ने भनेर।
पढ्नै आएको स्टुडेन्टको कुरा
अनि उनीहरूले अब त्यति बेला अब धेरै जसो यो टेफ कलेज धेरै कलेजहरू पनि थिएन है।
थिएन।
अब अहिले त यति धेरै कलेज छन्, अब कुन जेन्युन हो, के हो, कति सिरियस हो पढ्ने थाहा नै हुँदैन है। अब त्यति बेला आउने भनेको धेरै जसो युनिभर्सिटी होइन, अलिकति अब त्यो पनि महँगै हुन्छ, अलिकति सिरियस पढ्नै गर्ने किसिमले हुन्छ। अनि त्यति बेला काम पनि धेरै गर्न पाउँदैन थियो मान्छे, गर्न पाए पनि त सक्दैन थियो क्या, युनिभर्सिटीको लोडै हुन्छ नि त पढ्ने किसिमले धेरै। अब त्यो किसिमले हुँदाखेरि अब धेरै I think अब त्यति बेला चाहिँ एकदम सिरियसली अब जस्तै कोही मेडिकल पढ्ने, कोही इन्जिनियरिङ पढ्ने, कोही हुन्छ नि बिजनेस पढ्ने भने चाहिँ अलिक त्यो पढ्छु नै भनेर हुन्छ। अब यति बेला अहिले पनि छन् नभएको होइन पढ्छु नै भन्ने पनि, तर अरू धेरैहरू पनि अब यहाँ आएर जुनसुकै कोर्स गर्न पाए पनि हुन्छ भन्ने हुन्छ होला होइन। त्यो अब यहाँ पिआर पाथवे भन्छन् धेरै जसोले, पिआर चाहिँ कसरी पाउँछ होइन। अब त्यो किसिमको अलिकति के भन्ने अब त्यसलाई अहिले पढ्ने चाहिँ सिरियस नभएको पनि होइनन् होइन, तर अब अलिक डिफ्रेन्ट डिफ्रेन्ट टेन्सन मान्छेहरूलाई।
पनि होइन
अब धेरै त्यो धेरै मान्छे आउनु थालेपछि अब उनीहरूलाई पनि यहीँ आएर यहीँ आफै कमाएर ट्युसन फी तिर्नुपर्ने, आफ्नो लिभिङ एक्सपेन्स तिर्नुपर्ने, यहाँ बस्नलाई सबै त्यो किसिमको त्यो धेरै प्रेसर जस्तो लाग्यो मलाई चाहिँ होइन।
त्यही त प्रेसर लाग्यो।
त्यो गर्दाखेरि पनि धेरै प्रेसरबाट
यहाँ फी युनि फी पनि तिर्नु छ, उहाँ प्यारेन्ट्सलाई पनि पठाउनु छ,
अब धेरै कति अब उताबाट चाहिँ हो तपाईँले अब त्यहाँ चाहिँ धेरै कस्तो भयो भने I think पहिला चाहिँ अब होइन म सक्छु, पढ्न जान सक्छु, फी तिर्न सक्छु होइन, त्यहाँको लिभिङ एक्सपेन्स तिर्न सक्छु भनेपछि आउने।
लोनमा आएको हुन्छ।
अब अहिले चाहिँ होइन जानै पर्छ, जसरी भए पनि त्यहाँ गएपछि हेरौँला होइन भनेर धेरै आएको। अनि त्यहाँ आएपछि चाहिँ गाह्रो हुने उनीहरूलाई होइन, धेरै गाह्रो हुने क्या। अनि त्यो गर्दाखेरि मेन्टल प्रेसर भयो उनीहरूलाई होइन। अब नेपालबाट यङ एजमा छ, नेपालबाट ऋण लिएर आएको होला कति करोडौँ कति लाखौँ होइन, अब त्यो तिर्नुपर्ने छ होइन, यहाँ आएर काम पाउँदैन।
फेरि यङ एजमा आएको छ नि।
अनि त्यो गर्दाखेरि धेरै फ्रस्ट्रेसन, मान्छेलाई मेन्टल प्रेसरहरू धेरै भएको जस्तो चाहिँ फिल भएर एकदमै धेरै छ, एकदमै सुसाइड पनि अब धेरै भयो होइन।
त्यही भएर सुसाइड रेट पनि धेरै हाई छ।
त्यो गर्दाखेरि अब यहाँ आएपछि त्यही त हुने, एक्लो समाज हुँदैन, एउटा सपोर्ट सिस्टम हुँदैन। त्यो गर्दाखेरि धेरै धेरै त्यस्तो किसिमको इस्युजहरू चाहिँ धेरै देखिरहेको छ म।
सेकेन्ड जेनेरेसनको कुरा गर्छु। अब हाम्रो अब अहिले हामी त फर्स्ट जेनेरेसन भइहाल्यो।
हजुर।
अब हाम्रो बच्चाहरूको बारेमा चाहिँ अब कम्युनिटीले चाहिँ के गरिदिनु पर्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो अहिले मैले यही हाम्रो टिभीबाट पनि प्रोग्राम चलाइरहेको छु, सेकेन्ड जेनेरेसन हाम्रो स्टोरी भनेर, यति इन्ट्रेस्टेड छ कि मैले यहाँ पनि कति खिचिरहेको छु। त्यो उनीहरूको कुरा सुन्दाखेरि चाहिँ के छ भने उनीहरूले के भन्छ भने हामीले खोजेको जस्तो प्रोग्रामै दिँदैन एनआरएनले, अब हाम्रो प्यारेन्ट्सले त्यस्तो दिँदैन, त्यसो हुनाले हामी त्यहाँ गएर हामी फिट नै हुँदैन, त्यसो हुनाले अब हामीलाई चाहिने खालको चाहिँ प्रोग्राम चाहियो अनि हामी पनि त्यहाँ गएर केही जान्न बुझ्न पाउँछ भन्छ।
हजुर हजुर। फिट नै हुँदैन।
अब तपाईँले यसलाई कसरी भन्नु?
होइन, इन्भल्भ गराउनु पऱ्यो मेन कुरा। इन्भल्भ उनीहरू इन्भल्भ किन उनीहरूलाई के चाहन्छ, उनीहरूलाई के मनपर्छ, उनीहरूको सोचाइ के छ, त्यो त हामीले थाहा, मलाई थाहा, हामीले भन्न सक्दैनौँ नि त होइन।
हुँदैन।
अब हामीले बुझे जस्तो गर्न सक्छौँ, तर पनि अब कति अब यहाँ हुन्छ, कति कति हुन्छ, के किसिमको म्युजिक चलिरहेछ भन्ने कुरामा ओ यस्तो पनि हेर्दछ। अब टिकटकमा हेऱ्यो भने यो एकदम फेमस छ होइन, अब हामीले हेऱ्यो भने त्यो हामीलाई त डजन्ट मेक सेन्स क्या है, तर उनीहरूले चाहिँ मन पराइरहेको हुन्छ, किन मन पराएको त्यो हामीलाई थाहा छैन होइन, तर हामीले बुझिरहेको छैनौँ भनौँ न। त्यो गर्दाखेरि उनीहरूलाई इन्भल्भ गराउनु पऱ्यो हाम्रो यो अर्गनाइजेसनमा भयो, प्रोग्रामहरू डेभलप गर्दाखेरि भयो होइन। अब नेपाल फेस्टिभलको कुरा गऱ्यो भने पनि त्यो फर्मेट हामीले चेन्ज भएको छैन क्या।
हो, त्यही नै छ
2008देखि हामीले के गर्छौँ, सांस्कृतिक कार्यक्रम गर्छौँ, यो गर्छौँ, अब टाइम टाइम अर्को गऱ्यो हामीले, जस्तै अब 2000 कहिले कहिले
कि सानो बच्चा किड्सलाई ल्याएछ, त्यो बिचकोलाई चाहिँ हामी लिँदै लिँदैन कि एराउन्ड त्यो 18 ओभरलाई हामीले लिँदै लिँदैन छैन,
बिचको लागि छैन हो, एक्ज्याक्टली। सानो चाहिँ त्यो बुझेको छैन, उनीहरू प्यारेन्ट्सले चाहिँ यो डान्स गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर गइरहेछन्, तर सर्टन 18मा पुगेपछि त्योले चाहिँ ओके उनीहरूले चाहिँ अब उनीहरूको के हो, आइडेन्टिटी क्राइसिस भइरहेको होला, मेबी आइडेन्टिटी सिक गरिरहेको होला होइन।
गइरहेछ ओभरलाई। होला
उनीहरूलाई त अब यहाँको कल्चर पनि छ नि त, उनीहरू त यहाँको साथीहरू सबै यहीँको छन्, अब उताको भन्छन् यो गर्नु पऱ्यो होइन, भनौँ न खानाकै कुरा गरौँ न, दाल भात त्यो यताबाट यहाँको होला पास्ता च्याप होइन, समथिङ डिफ्रेन्ट होइन।
छ, उनीहरूलाई धेरै गाह्रो छ। स्यान्डविच।
त्यो गर्दाखेरि चाहिँ अब उनीहरूलाई नै इन्भल्भ गराउनु पऱ्यो, यो एक्टिभली इन्भल्भ गराउनु पऱ्यो। अब प्रोग्रामहरू गर्दाखेरि पनि उनीहरूलाई ओके के चाहिन्छ त, what is it होइन, उनीहरूलाई नै यो डिसिजन मेकिङ प्रोसेसमा यो प्लानिङमा चाहिँ इन्भल्भ गराएर यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भन्ने किसिमले अब हामीले जबरजस्ती गर्न मिलेन क्या होइन। अब त्यसमा यो लगेर ल यो कल्चर प्रोग्राममा हामी जानुपर्छ होइन, यही उनीहरूलाई पनि खोजिरहेको होला नि त समथिङ डिफ्रेन्ट होइन। त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई नै एक्टिभली इन्भल्भ गराउनु चाहिँ जरुरी जस्तो लाग्छ मलाई।
तपाईँ धेरै वर्ष भयो यहाँ बस्नुभएको होइन, नेपाल चाहिँ कतिको अप एन्ड डाउन?
नेपालको चाहिँ टाइम टाइममा गइरहेको हुन्थ्यो, तर म नगएको चाहिँ 2023देखि चाहिँ गएको छैन होइन। अब अहिले नेपालमा आमा पनि यहीँ आइराख्नु भएको छ, तर अनि अब मेरो पर्सनल सर्कमस्टान्सेसले गर्दाखेरि पनि खासै त्यो अलिकति जान पाइरहेको छैन भनौँ न अलि। तर टाइम टाइममा गइरहेको हुन्छु म नेपाल चाहिँ। अब भनौँ न एउटा नेपाल गयो भने अर्कै फिल हुन्छ होइन, आफू आफ्नो रुट भनौँ न, आफू जन्मेको आफू हुर्केको ठाउँ हो, जे जस्तो भए पनि गइरहँ जस्तो लाग्छ।
हो नि।
अब अहिले झन् टाइम अलिकति गइसकेपछि, पहिला सबै भनौँ न अलि यङ हुँदाखेरि होइन, अलि मोर एनर्जी हुँदा यताउता दौडी खासै त्यो सोचाइ आउँदैन भनौँ न। अहिले चाहिँ अब त्यो सोचिरहन्छ, अब नेपालमा ए यहाँ गएर यसो चिया खाने, बिहान यस्तो मन्दिरहरू जाने हुन्छ नि त, इभिनिङ वक जाने कति मजा हुन्छ, भाइब त्यो अर्कै हुन्छ भन्ने कुरा फिल हुन्छ नि, पुराना साथीहरू ठाउँहरू यताउता त्यो चाहिँ फिल त हुन्छ।
पुराना आफ्नो साथीहरू है,
तर न सकेसम्म जान्छु। त्यही भएर पनि अब नेपाल जान नपाउने भएर पनि नेपाल रिलेटेडै काम गरेर बसेको हुन्छ। अब यो हुन त अहिले मिनी नेपाल यो मोमो फेस्टिभल मिल्यो भने तपाईँ पनि आउनुहोस् अप्रिलमा।
यहीँ नै मिनी नेपाल यहीँ नै।
हुन त हामी त्यसलाई अब अलिकति नेसनल लेभलमै लाने पनि प्लान छ हाम्रो होइन। अब हामी सिडनीमा, ब्रिस्बेन सबै ठाउँमा चाहिँ मोमो फेस्ट गर्ने चाहिँ हाम्रो प्लान छ। त्यही हो, अब त्यो नेपाल जान नसकेरै अब हामी एउटा यहीँ एउटा नेपाल रिलेटेड केही गरौँ भनेर गरिरहेको छौँ अहिले।
अब यो इभेन्टको कुरा गरौँ, यो इभेन्टमा चाहिँ हाम्रो कतिजना क्षमता चाहिँ कति छ यसको चाहिँ?
ए हाम्रो क्षमता चाहिँ अराउन्ड 200 जनाको हो। अनि हामीले चाहिँ खासै अब यो चाहिँ 2019मा हामीले सुरु गरेको है सोभरन रिसेप्सन भेन्यू चाहिँ। अब खासै यो यस्तोमा हात हाल्ने चाहिँ सोचाइ चाहिँ थिएन है, तर पनि यसो भेन्यू हेर्दै जाँदाखेरि अब इभेन्ट गर्ने, हामीले इभेन्ट गर्ने हिसाबले चाहिँ अब हामीले हेरिरहन्छौँ टाइमहरू। यस्तो गर्दाखेरि चाहिँ यो भेन्यू यसो मार्केटमा थियो, हामी यसो हेर्न आउँदाखेरि खुब मन पऱ्यो क्या। अब ठिकै छ नि त, समथिङ सुरु गरौँ, किनभने यो चाहिँ अब हामीले अब अरू फेस्टिभलहरू यता गर्दाखेरि क्या हामी एक ठाउँमा बस्ने ठाउँ पनि चाहिरहेको थियो हामीलाई एउटा। अब नत्र घर घरमा काम गरेर हुन्छ, भेट्न गाह्रो हुन्थ्यो नि त। अनि एउटा केही कम्युनिटीसँग अब अलिकति क्लोज पनि भइन्छ भनेर हामीले 2019मा सुरु गऱ्यौँ र 2019 20, 19 20 एन्डतिर है। अनि त्यो फेरि कोभिड भइहाल्यो, कोभिडले गरेर 18 महिना त बन्दै हो हाम्रो।
बन्दै भयो।
अनि कोभिड लकडाउन हुन्थ्यो, लकडाउन छोडेपछि फेरि सुरु गर्छु भने पनि फेरि लकडाउन, फेरि लकडाउन, गाह्रो भयो भने।
भनेपछि 200जना चाहिँ अट्छ है।
200 जना, 200 जना छ।
अनि पार्किङ कति छ?
पार्किङ चाहिँ आफ्नै पार्किङ त छैन, स्ट्रिटहरूमा पार्किङ छ। यो चाहिँ रेजिडेन्सियल एरिया भएको हुनाले चाहिँ धेरै त्यो स्ट्रिटहरू यहाँको वरिपरिको बाटोहरू चाहिँ खाली नै हुन्छ पार्किङ।
भनेपछि दिनमा एउटा फङ्सन हुन्छ कि दुईवटा पनि गर्नु?
होइन, त्यस्तो थाहा एउटा होइन, एउटै हुन्छ। हामी दुईवटा चाहिँ गर्न सक्छौँ, कहिले काहीँ गर्छौँ हामी बिहान, जस्तै वेडिङ सेरोमनी बिहान गरेर 2 बजे सकाएर त्यसपछि इभिनिङमा चाहिँ रिसेप्सन पनि गर्छौँ हामीले गर्न।
एउटै।
तर नर्मली हामीले एउटा मात्र गर्छौँ, त्यति दिनको दुई तिनवटा चाहिँ गर्न चाहिँ गाह्रो छ हामीलाई चाहिँ, किनभने फेरि हामी यहाँ अब पार्टी गरेपछि सायद डेकोरेटर आउँछ, डिजे आउँछ, यो आउँछ, सेटअप गर्न चाहिँ धेरै टाइम लाग्छ क्या यिनीहरूलाई। त्यो गर्दाखेरि चाहिँ हामी नर्मली त्यस्तो गर्छौँ। अब त्यो पनि हप्ताको 7 दिनै हुँदैन, कहिलेकाहीँ चाहिँ अब 15 दिन लगातारसम्म पनि हुन्छ।
खाली हुन्छ।
कहिलेकाहीँ चाहिँ अब जस्तै यो विक चाहिँ अलिक हल्का ब्रेक भइरहेछ भनौँ न, भोलि स्याटरडे फङ्सन छ, नर्मली विकेन्ड हो, फ्राइडे स्याटरडे सन्डे मन्डे हो क्या हाम्रो त्यो। अब एउटा राम्रो काम त्यो हो, त्यो चाहिँ फुल अन नभएर चाहिँ अब 2-3 हप्ताको 2-3 दिन काम गऱ्यो, अरू दिन चाहिँ रेस्ट जस्तो भइरहेछ नि हामीलाई। अहिले त्यो चाहिँ राम्रो पक्ष यो चाहिँ। त्यो रेस्टुरेन्ट चलायो भने त फेरि 7 डेज होइन, तपाईँको 10 आवर्स अ डे त्यो लाग्नै पऱ्यो क्या। त्यो किसिमको अलिकति यो गर्दाखेरि चाहिँ हामीले अरू फेस्टिभलहरू गर्ने, अरू कुराहरू सोच्ने, अब घरको लागि पनि टाइमहरू दिनलाई चाहिँ अलिक राम्रो राम्रो छ यो बच्चा।
यो तपाईँको सर्भिस लिन चाहिँ कतिको कस्टली चाहिँ हिसाबले कस्तो छ?
कसको छैन, हाम्रो चाहिँ अब एकदमै चिप चाहिँ भन्दिनँ म, तर हामीले अब स्ट्यान्डर्ड दिने अनुसार चाहिँ बजेट फ्रेन्डली नै छौँ हामी। अब डिपेन्ड, अब तपाईँले मेन्यु के लिनुहुन्छ, के इन्क्लुड गर्नुहुन्छ त्यसमा हो, ड्रिङ्क्सहरू के इन्क्लुड गर्ने, खाना के गर्ने, त्यो गर्दाखेरि बजेट फ्रेन्डली नै छ। एकदमै सस्तो नै भनेर सबै कुरा त्यो त्यस्तो किसिमको चाहिँ छैन होइन।
छैन।
त हामीले बजेट फ्रेन्डली, मान्छेले अफोर्ड गर्ने किसिम सक्ने हिसाबले राम्रो सर्भिस, राम्रो फ्रेस खाना होइन, त्यस्तो किसिमको चाहिँ अब त्यो गर्छौँ। अब एउटा नेपाली पनि भयो, अब हामी नेपाली मात्र गर्दैनौँ फङ्सन होइन, अब इन्डियन फङ्सनहरू पनि गर्छौँ। अस्ति भर्खर इन्डियन भयो, त्यसपछि गएर मिडल इस्टर्नहरू होइन, त्यसपछि गएर अफ्रिकन, अनि यहाँको लोकल इटालियन, ग्रिक वेडिङहरू, स्कुलको फङ्सन्सहरू, क्लबको फङ्सन्सहरू, अरू डिफ्रेन्ट टाइपको फङ्सन्सहरू गर्छौँ कि। बाहिरको खाना ल्याएर पनि गर्छौँ, जस्तै अस्ति अब लेबनिज खाना भन्छ, हामी आफै बनाउन सक्दैनौँ लेबनिज खाना होइन, त्यो गरेर लेबनिज बाहिरबाट केटरिङ गरेर चाहिँ यहाँ त्यो पनि गर्छन् भने।
मेलबर्न तपाईँको इभेन्टमा नेपालीले खास गर्ने चाहिँ कस्तो खालको इभेन्ट यहाँ गर्छ?
यहाँ गर्ने धेरै सो अहिले चाहिँ यहाँ पास्नी भइहाल्यो, अब हाम्रो लागि त बच्चा त्यो पछि पास्नी भयो होइन। त्यसपछि गएर obviously wedding ceremony, wedding reception, अब वेडिङ सेरोमनी अगाडि अगाडि चाहिँ सेरोमनी गरेर यहाँ पार्टी गर्ने अब त्यो पनि धेरै हुन्छ। त्यो कति अब धेरै चाहिँ अब नेपालमै गएर गरिरहेको हुन्छ वेडिङहरू भनेर होइन। अनि तर अलिक पहिला कोभिड हुँदाखेरि भनौँ न, अलिक नेपाल जान अलिक गाह्रो भएको बेला यहीँ धेरै गर्थ्यो क्या मान्छेलाई। अहिले पनि हुन्छ रिसेप्सनहरू धेरै हुन्छ, वेडिङ सेरोमनी भन्दा पनि।
सेरेमनी चाहिँ अलिक प्रब्लम चाहिँ यहाँ आगो बाल्नुपर्ने भएर अलिकति गाह्रो क्या हामीलाई। अलिकति फ्रिली आगो बाल्न चाहिँ मिल्दैन धुवाहरूले गरेर होइन। त्यसपछि गएर अब एनिभर्सरिजहरू भयो होइन, फर्स्ट बर्थडे, बच्चाको फर्स्ट बर्थडे एकदम एकदम गुन्यु चोली, अनि त्यसपछि यी होइन, यो गुन्यु चोली यी, त्यो यी भनेको नेवारहरूको भयो होइन, त्यस्तो किसिमको त्यो नेवार नेपाली कल्चरहरूको भयो।
गुन्यो चोली। हाम्रो कल्चरहरू प्रायः सबै।
अनि क्विरहरूको धेरै जसो वेडिङ नै हुन्छ होइन। अनि फुटबल क्लबहरू, सकर स्पोर्ट्स क्लबहरूको प्रेजेन्टेसन नाइट, स्कुलको ग्रेजुएसन, जस्तै यहाँ इयर 6 छ, इयर ग्रेड 6 भन्छन् होइन, त्यसपछि ग्रेजुएसन हुन्छ त्यहाँ। अब यो पनि ग्रेजुएसन दुई तिनवटा स्कुल यहीँ हुन्छ। इयर 10 र इयर 12को अर्को फर्मलहरू हुन्छ, यहीँ गर्छौँ हामी। त्यस्तो किसिमको भेराइटिजहरू।
मोमो फेस्टिभललाई चाहिँ तपाईँले चाहिँ नेवारी भाषामा बोलेर भन्दा चाहिँ के भन्नुपर्छ?
मोमो फेस्टिभल झी अप्रिल 11 व 12 मेलबर्न यो फुट्सक्रे पार्क मोमो फेस्ट जुइत्यंगु दु। व मोमो फेस्ट चाहिँ अस्ट्रेलिया चोमी दक्को नेपाली पिन्त वया बिउ ढका झासो ढका चाहिँ जी चाहिँ इनाप याना चना। हल्का गाह्रै भयो चाहिँ होइन, त्यो अलिकति।
ओके, ल ठिक छ।
मोमो फेस्ट चाहिँ अब अप्रिल 11 र 12 को 12 2 दिन चाहिँ मेलबर्नको फुट्सक्रे पार्कमा चाहिँ हुँदैछ है। अब मोमो फेस्ट भनेपछि चाहिँ यो अब हामीले के भन्छौँ भने मोमोको जोय हुन्छ नि, जुन किसिमको आनन्द आउँछ, जुन किसिमको ह्याप्पिनेस मोमोसँग रिलेट छ, त्यसलाई चाहिँ हामीले अस्ट्रेलियाभरि स्प्रेड गर्न लागेको। त्यसमा चाहिँ अब अस्ट्रेलियाभरिको नेपालीहरू, इन पर्टिकुलर भनौँ न भिक्टोरियामा बसेको नेपालीहरू सबैजना आइदिनु होला होइन। त्यसमा हामी सँगै मिलेर यसलाई चाहिँ एउटा मोमोलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रियकरण भनौँ वा सबै कल्चरहरूमा चाहिँ हामीले प्रमोट गरौँ होइन।
सफल
यसलाई चाहिँ हामीले एउटा नेपाली खाना भनेर चाहिँ चिनाउँ। त्यसको लागि चाहिँ अब त्यही थियो, विनम्र अनुरोध गर्दछु होइन।
राजुजी, आज धेरै लामो कुराकानी तपाईँसित गरियो। तपाईँको व्यस्त टाइम पनि हामीले अलिकति लियौँ, त्यसको लागि तपाईँ हाम्रो अडियन्सलाई धेरै कुरा जानकारी पनि दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै आज हामी यो कुराकानी पोडकास्टबाट बिदा लिन्छौँ। नमस्ते।
नमस्ते, धन्यवाद तपाईँको लागि पनि। Thank you very much.
तपाईँहरू सुनिरहनु भएको छ कुराकानी पोडकास्ट, सिटी भिजनद्वारा प्रस्तुत, now available in Spotify and Apple Podcasts.
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.